यो चाहिँ हाम्रो अगाडिपट्टि हो। नमस्ते साथीहरू है, मेरो भिडियो चाहिँ फेरि कट भइहाल्यो, फेरि सुरु गरेको छु। यो चाहिँ हाम्रो गेटको अगाडिपट्टि हो। राम्रो राम्रो फुलहरू फुले है, कस्तो राम्रो फुल छ हेर्नुहोस् त। वा, सालमा एकचोटि मात्रै सिजन आउँछ नि फुलको। यहाँ राम्रो, यहाँ माथि पनि झुन्डाएको छ। यसै कस्तो राम्रो देखेको वा। यो म्याडम र मैले रोप्या हो कि, यो किनेर ल्याएको बेला रोप्या हो कि हामीले। यो अगाडि मेन डोर गेटको उनिर यो welcome गर्ने। यो फुल त हाम्रो नेपालमा पनि हुन्छ, यसलाई के भन्छ हौ? हुन्छ नि हाम्रो नेपालमा पनि, तर थाहा भएन कि। यो चाहिँ मैले देखेको थिइनँ कि। यो सिजनमा मात्रै हो, यहाँ त सिजनमै हो। त्यो यसले पनि कस्तो राम्रो फुल्छ, तर अहिले फुल्ने बेलै भएको छैन है। यो चाहिँ हाम्रो हो, राम्रो छ। यो अगाडि गेटबाट यसरी फुलबारी, मायाको फुलबारीमा। यो पनि कस्तो राम्रो फुलेको हेर्नुहोस् त, यो राम्रो छ। यहाँ पनि फुलेको छ, झिरिरी कस्तो राम्रो फुलेको है। गाडीको आवाज छाइरह, डिस्टर्ब भइरह होला, सरी। तर यो कस्तो राम्रो फुलेको हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। तर काँडा हुन्छ नि फेरि, यसमा चाहिँ काँडा हुन्छ कि। यो हाम्रो घरको गार्डन हो, कस्तो फ्रेस लाग्छ कि यो गार्डनमा बाहिर हिँड्दा म आफ्नै घरमा छु कि जस्तो लाग्छ क्या मलाई यो फुलहरू फुलेको बेला चाहिँ। गार्डनमा हिँड्दा पानी हाल्दा, अहिले त पर्दैन, जाडो छ, कन्टिन्यू पानी परिरहेको हो। अनि अहिले चाहिँ पानी हाल्नु पर्दैन, जाडो छ, पानी आफै परिरहेको। आज बिहान पनि पानी परेर रहेको। राम्रो फुलेको छ फुल। यहाँ बस्नु पर्यो। आथा कस्तो घोच्दो पो रहेछ हौ दुबोले त, दुबोले घोच्दो रहेछ साथीहरू है। कस्तो राम्रो फुलेको, वाउ। मैले चाहिँ आज फेरि धेरै दिन पछाडि अब भिडियो बनाउनु कहाँ जानु होइन, आफ्नै गार्डनमा, बाहिर कता जानु, आफ्नै काम गर्ने, गार्डनमा भिडियो बनाउने यही हो। कस्तो राम्रो फुलेको। आइया, म अगाडि जान्छु ल साथीहरू। कस्तो राम्रो फुल्या, फुलै फुल दिन्छ कि। यहाँ पनि छ, मैले आलु रोपेको छु। यहाँ यस्तो यस्तो भइरहेछ, थाहा छैन फल्छ कि फल्दैन, मर्ला कि जस्तो भइरहेछ। बोट त मर्ला कि जस्तो भएको छ साथीहरू। ए घरि घरि योलाई सूर्यमुखी भन्छ नि, सनफ्लावर भन्छ है इङ्ग्लिसमा चाहिँ, नेपाली हामी सूर्यमुखी भन्नुपर्छ। सूर्यमुखी घामतिर फर्केर फुल्छ भन्छ यहाँ। खै यसले पनि, यो पनि कस्तो राम्रो फुल्छ नि साथीहरू, यो फुल पनि कस्तो राम्रो फुल्छ कि, तर यस्तो पो भइरह। यो ठुलो ठुलो के को रुख हो थाहा छ तपाईँहरूलाई? यो खजुरको रुख हो। हामी नेपाल तिहारमा विशेष हामीलाई चाहिन्छ नि, माइतीमा पुज्दाखेरि के भन्छ खजुर, हामीले त छोकोडा भन्छौँ है, त्यो छोकोडाको रुख हो। यसको फल्ने सिजनमा पछि हो कि के बेलातिर केतिर यो पछि फल्छ कि के बेला भन्नुहुन्छ भने नि हातै दुख्दो रहेछ हौ। के बेलातिर फल्छ, जुन जुलाईतिर नै हो कि फल्छ कि। यति यसको सिजनमा मलाई लास्टै झ्याउ लाग्छ कि, ए टिप्दै त्यो मह जस्तै च्यापक च्यापक हुन्छ कि यसको रस नि। अनि सबै छोडाएर सुकाएर कमिला कस्तो आउँछ, सुकाएर अनि त्यस पछाडि गरेर अनि बाँड्नुपर्छ। अब उनीहरूको आफन्तलाई दिनेलाई आफन्तलाई दिनुपर्छ, घरमा राख्ने सुकाएर डब्बा डब्बा बनाएर राख्नुपर्छ। त्यही झ्याउ लाग्छ। तितिरीको रुख पनि छ तर फल्दैन कि साथीहरू, मैले देखाएको छैन फलेको। यत्तिकै यो चाहिँ किम्बुको रुख हो कि, यो किम्बुको रुख, किम्बुले चाहिँ फल्छ बेला बेला सिजनमा, दुई टाइम फल्छ वर्षमा। यो फल कति धेरै फल्छ है, गुलियो हुन्छ, गुलियो हुन्छ। यहाँ चाहिँ चिचिला रहेछ, हेर्नुहोस् त, सानो चिचिला। यसको नाम चाहिँ चिकु रे क्या, मैले कहिले नसुनेको। गुलियो हुन्छ तर मलाई मन पर्दैन है, गुलियो हुन्छ यो। चाहिँ हाम्रो गार्डन चाहिँ यस्तो छ है साथीहरू। अनि मैले यहाँ पनि आलु लगाइदिएको छु कि, आलु यत्तिकै पलेर आउँछ, म्याडमले गाडिदेऊ भन्छ, गार्डनभरि लगाइदिन्छु। यहाँ पनि उम्रिरह, फल्ने हो कि होइन थाहा छैन, यस्तो छ। यहाँ पनि फुल फुलिरहेछ, हेर्नुहोस् त। तपाईँलाई को कोलाई मनपर्छ फुल? यो पनि कस्तो राम्रो फुल अहिले फुलिसक्यो, झरिसक्नु लाग्यो क्या। फुलको सिजनमा त कस्तो आनन्द, मनै आनन्दित हुन्छ नि साथीहरू। यहाँ पनि कोपिला भइरहेछ है, कोपिला भइरहेछ। यो आगुम साल चाहिँ म यति धेरै रोप्छु नि यो, यसको बिउ राखेर यति धेरै भुइँमा लगाइदिनु पऱ्यो कि दामी फुल्दो रहेछ। हाम्रो यो लालुपातेदेखि यो फर्सी फुल, यो प्रायः एकै खालको एउटै कलर रहेछ क्या, दुईवटा कलर रहेछ कि। यो सबै फर्सी फुल, यसमा मैले मल यस्तो राम्रो मल लगाएको छु नि, त्यही भएर फस्टाएको के, कुखुराको मल कस्तो राम्रो फुले खायो नि त। लाल पानीले नै, पानी परेर परेर यस्तो फोहोर भइसक्यो, छित्र छित्र भइसक्यो। सिधै यहाँ चरा बस्छ कि, चराले हगेर सुली सुली बनाएछ। त्यो छ हाम्रो गार्डन हेर्नुहोला, सबैले भिडियो हेरेर माया गरिदिनु होला है। अब डेली डेली बिरामीको मात्रै हाल्न सक्दिनँ, सहयोग गरेको मात्रै हाल्नु डेली त सक्दिनँ नि त, महिनामा एउटा कसो होला। अरू भनेको अब यस्तै साथीहरू भिडियोहरू हालिरहेको छु, सबैले मन पराइदिनु होला, माया गरिदिनु होला है। यस्तै छ, रमाइलो लाग्छ जिन्दगी, जे होस् रमाइलो छ हौ, रमाइलो छ। अनि यता यता पर पछाडि नि यो चौरमा जानु पाएको भए कति राम्रो हुन्थ्यो होला। कस्तो पर त्यो यत्रो यत्रो बल खेल्छ कि, लट्ठीले टुइँ टुइँ हान्ने खालको बलहरू खेल्छ है। कस्तो त्यो बलले त बाबा टाउकोमा लाग्यो भने त ठहरै हुन्छ होला कि। यस्तो हाम्रो गार्डन, म बाहिरतिर जानु डर लाग्छ क्या, बाहिर गएर बनाउनु गाली गर्छ कि होइन। म आफ्नै गार्डनमा बनाउँछु भिडियो, हजुरहरूले माया गरिदिनु होला, मन पराइदिनु होला। हाम्रो यो पछाडिको घरमा चाहिँ मान्छे छैन, छैन, झोडीघारी छ, जङ्गल छ। कपाल पनि यस्तो छ सानो। यो कपाल नझर्ने चाहिँ के लाउनुपर्छ हौ साथीहरू, तपाईँहरूलाई थाहा छ? कपाल झरेर झरेर सक्नु लाग्यो है, चिन्डे भइसकेको छ। कपाल झरेको झरेको गर्छ भने के लाउने होला है? कि तपाईँहरूसँग केही उपाय छ भने भन्नु होला है मलाई पनि। मेरो कपाल लास्टै झरेर झरेर सक्न लागिसकेको छ है। त्यो तपाईँहरूलाई मेरो यहाँ डल्ले खोर्सानीको बोट थियो, टन्न फलेको थियो, चराले खाएर अनि सेपले खाएर फलेन बेसी। फल्नु त धेरै फलेको थियो तर झऱ्यो कुहियो। पछि आलु अर्डर गर्नुहोस्, कति मन चाहिन्छ, म यसले फलेपछि पठाइदिन्छु तपाईँहरूलाई पनि। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले आलुको अर्डर दिन सक्नुहुन्छ। म आलु मनको मन पठाइदिन्छु। नेपालमा हुनुहुन्छ कि कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोस्, अर्डर गर्नुहोस्, म पठाइदिन्छु है। यो रातो यसको सलाद खान्छ नि चुकुन्दर कि त्यो पनि रोपेको क्या, म्याडमले सर्नु भएको रहेछ एकै ठाउँमा, अनि मैले उखालेर सारिदिएको नि, सारिदेऊ भन्यो नि, फल्छ कि नै थाहा छैन, फल्छ कि नै। तर आगम साल चाहिँ मैले यो फुल चाहिँ कसम भुइँभरि रोपिदिन्छु कि, एकदमै यसलाई राम्रो ऊ पनि नचाहिने रहेछ, स्याहार सुसार रोपिदिएपछि मजाले फुल्दो रहेछ कि। यो खजुर पनि पछि तपाईँहरूले अर्डर गर्नुहोस् है, कति कति किलो चाहिन्छ म पार्सल गरिदिन्छु ल। यो हेर्नुहोस् न साथीहरू है, यो पछाडिको ग्राउन्डमा बसेर साथी साथी बसेर गफ गर्दै यस्तो जाडोमा पानीपुरी चटपटे खाँदै बस्नु पाए वाउ कति मजा आउँथ्यो होला। कस्तो रमाइलो छ नि, के गर्नु जानु पाइन्न। यो छ, यो भित्रै हो, हामी बारभित्रै जान पाइन्न। कस्तो राम्रो छ चरा कति धेरै आउँछ हौ, कुद्दैछ फिलिलिली। चराहरू हेर्छु म, कस्तो रमाइलो लाग्छ। यहाँ हेर्नु त हौ, यसलाई तित्रा भन्छ, तित्रा देख्नुभयो? यो कति यसको बच्चा ठ्याक्कै कुखुराको बच्चा जस्तै हुँदो रहेछ क्या यिनीहरू, कुखुराको माउहरू जस्तै सललल 6-7वटा हुन्छ चल्ला त। अनि गुटुटुटु ल्याउँछ नि हाम्रो घरको यहाँ झ्याल सिसामा के टङ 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 ठुङ्छ। बेला बेला चाहिँ म चामल दिनु पऱ्यो भनेर उ गर्छु, फेरि भागिजान्छ, छरिदिइराख्छु, आएर खान्छ होला। चरा त कति आउँछ आउँछ हाम्रो यहाँनिर घरमा। यो के साथीहरू, मैले भनेको थिइनँ, यसको चाहिँ यो मलाई यतातिर आउनु डर लाग्छ कि। यसको हेर्नु त काँडा यति तिखो हुन्छ, चस चस कम्ती घोच्दैन बाफ्रे, म त थुरुक्कै हुन्छु डरले। ए यो यस्तो यस्तो खालको बल खेल्छ क्या उता पर, त्यो छ नि उता पर चाहिँ क्या चौरमा यो खालको बल खेल्छ। यसलाई के भन्छ रे, के भन्छ रे, गल्फ हो कि खै, गल्फ कि के भन्दो रहेछ हौ। चाहिँ यता हाम्रो घरमा उछिटेर आउँछ कति धेरै, यता फालिदिन्छु म, टिपेर लैजान्छ। कस्तो घोच्छ भाइ यसले त, म त डरले थुरुरु हुन्छु यसले घोचेर। यसले त झुकेर आँखातिर भेटायो भने त जान्छ, आँखा त पट्टै फुटाइदिन्छ। हेर्नु त कति तिखो हुन्छ। त्यही न मैले यहाँ काम गर्ने बेलामा बिर्सिगएछु र दुई ठाउँमा यस्तो नमिठो गरेर घोचिदिएको थियो नि। यस्तै छ साथीहरू, सबैजनाले माया गरिदिनु होला है। होइन, तपाईँहरूले माया गरिदिनुहोस्, तपाईँहरूको डिमान्ड अनुसार म भिडियो बनाउने छु। अनि डेली भिडियो त सक्दिनँ होला होइन, तर पनि म कोसिस गर्छु कस्तो कस्तो खालको भिडियो बनाउनु पर्छ। यस्तो अब म अलि पछि त बिगिन रमदान आउँदैछ पार्टी। यहाँ हेर्नुहोस् त, यो फुललाई के फुल भन्नुहुन्थ्यो तपाईँहरूले? हामीले त पहिला जोगी फुल भन्थ्यौँ। यस्तो यो कोपिला त्यस्तो तानेर यस्तो चुस्थ्यौँ के रस। यस्तो कति धेरै छ यो, यस्तो त यस्तो ठुलो ठुलो बोट छ है। मेरो बिरालोसँगको पनि भिडियो तपाईँहरूलाई म हाल्छु नि ल। मेरो दुईवटा बिरालो छ, एउटा चाहिँ बिचरा हस्पिटलमा छ अहिले, एउटा चाहिँ सुतिरहेको छ, त्यसलाई बाहिर ल्याउँदैन क्या हामीले, त्यही भएर। बाई बाई साथीहरू, नमस्ते। सबैले माया गरिदिनु होला, म हजुरहरूले माया गरिदिनु होला। मैले भिडियोहरू ल्याउँदै गर्नेछु होइन। अब डेली एकै खालको भिडियो चाहिँ मैले बनाउन सक्दिनँ होइन, कहिले खाएको हालौँला, कहिले के हालौँला। तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु, गरिदिनुहोस्। अनि प्रायः जसो चाहिँ म बिरामीहरूकै भिडियो राख्ने गर्छु है साथीहरू। बाई बाई, टेक केयर, नमस्ते, सेवारो सेवा।